नमस्कार। काभ्रेपलाञ्चोक जिल्लाको पनौतीबाट खोपासी हुँदै पुगिने यो ठाउँ बल्थली हो। बल्थली गाउँ यो रोसी खोलाको किनारमा पर्छ र लड्कु खोलाको र रोसी खोलाको दोभान स्थलमा रहेको फाँट निकै मनमोहक र रमाइलो छ। मकै, कागती र आलुका लागि निकै चर्चित यो ठाउँ बस्ती पनि निकै मिलेको छ। यो बस्ती त्यही बस्ती हो जुन बल्थली भिलेज रिसोर्ट र बल्थली माउन्टेन रिसोर्टबाट देखिन्छ। यो देखिएको ख्याके गाउँ र देखिएको तलको खेती योग्य जमिन, मकैबारी र सुन्तला गारी सबैका लागि मनमोहक छ। दायाँतर्फ देखिएको यो क्षेत्र खोपासी हो र खोपासीमाथि देखिएको हिमाल जुगल हिमाल श्रृङ्खला हो। यो दृश्य देख्नका लागि बल्थली भिलेज रिसोर्ट वा बल्थलीको माउन्टेन रिसोर्टको डिलमा पुग्नुपर्छ। जो यहाँ एकपटक आइपुग्छ यो दृश्यले निकै लोभिन्छ र फर्कन्छ अनि भन्छ, गाउँ त यस्तो गाउँ, ठाउँ त यस्तो ठाउँ, यो नेपाल हो। अनि भन्छ, नेपाल जति राम्रो संसारमा कहीँ पनि कुनै पनि देश छैन। अनि केही थान राजनीतिक नेतालाई गाली गर्छ, केही थान व्यवसायीलाई गाली गर्छ, अनि नेपाललाई माया गर्न नसकेकोमा आफैलाई गाली गर्छ अनि फर्कन्छ, नेपाललाई माया गर्छ। यो दृश्य त्यही माया गर्ने नेपालको दृश्य हो। नेपाल, नेपाल, नेपाल। होइन, काँक्रो आफ्नै बारीमा लाउनु भएको छ, कतिमा फल्छ यो काँक्रो? कति महिना लाग्छ?
काँक्रो त 2 महिना, 2.5 महिना।
हजुर, टिप्नुहोस् टिप्नुहोस्। ए, अनि देशी मल हालेको छ कि छैन?
देशी मल अलिअलि हालेको छ, अरू सबै
अर्ग्यानिक।
अर्ग्यानिक।
यो ठाउँलाई के नाम भन्छ?
बल्थली पनौती नगरपालिका बल्थली वडा नम्बर 11।
बिहिबार छुट्यो कि त अङ्कललाई गइरहेको त म मिटिङतिर हुँदा पनि गइरहेको रहेछ, सजिलो भयो कि अङ्कललाई पर्दो रहेछ।
भिडियो दिइरहेको छु।
आउँदा काटिदिने गर्न पाए बडा राम्रो हुने भयो। दुईचोटि गरेपछि चाहिँ पहिलोचोटि गरेर बोलेन भने दोस्रोचोटि काटिदिनु पर्ला अङ्कल। आज फोनमा हाल्दैछ भएपछि दिएछ नि अङ्कल समय।
साथी हो। अनि तिमीहरूको दाजुभाइ गरेर 3 जना हो कि?
गोलो गोलो पारेन।
दिदी बहिनी।
दिदी बहिनी तिमी गरेर जम्मा 3 जना होइन? बहिनीहरू तिमी गरेर 3 जना हो कि? हो कि? ल कसरी मिलाइने? दुईटा बहिनी छ, तिमी एक्लै हो? हुँदै होइन। खोइ हात हेर, जाँदा जानी यो तिनवटा लेखा छ ढाँट्ने। तिम्रो दाँतै दुईटा फुक्लिया छ, दाँतै दुईटा फुक्लिया छ उसको।
भाइ कडा भइछ।
त्यो तितो काट्नु न अनि।
अपाङ्ग बनाउनु हुने।
काट्न जाने भए पो
जान्नुपर्छ।
त्यो चाहिँ फरक क्षमता भयो,
भिन्न क्षमता।
सर, त्यसले भेट्नु काट्नुपर्छ भने हेड सर हराइन्छ क्या तपाईँले? ए सर, गरिदिन्छ सर।
क्षमता भन्नु हुँदैन।
त्यो पनि काट्नुपर्छ।
अपाङ्गै भन्नुपर्छ रे अहिले त। हामी त्यस्तो फरक क्षमता, फरक भिन्नता भन्ने होइन हामी।
होइन, फेरि त्यो
अपाङ्गै भन्नुपर्छ रे अहिले त।
ए अहिले फेरि
हाम्रो पहिचान भनेको अपाङ्ग हो, त्यसैले हामी अपाङ्गै हो भन्नुपर्छ।
त्यस्तो फरक क्षमता
तर परिचय कार्डमा त फेरि अपाङ्गै छ।
अन्धो सन्धो चाहिँ भन्नु हुँदैन होइन, अन्धो लङ्गडो चाहिँ भन्नु हुँदैन।
हामीसँग त्यस्तो फरक क्षमता केही पनि छैन अरे।
जियोल इम्पेरियल भन्नु।
पुग्छ एउटा।
त्यो होटल पनि त त्यस्तै डाँडैमा रहेछ नि, यहाँ हेर्दा हेर्नु त ठ्याक्कै चुचुरै रहेछ।
यो चितुवा हो कि बिरालो? म्याउ।
जङ्गलको भए कहिले भन्थ्यो नि।
म्याउ।